पुँजी बजारको नियामक नेपाल धितोपत्र बोर्डले धितोपत्र व्यवसायी अर्थात् मर्चेन्ट ब्याङ्कर नियमावली 2064, धितोपत्र व्यवसायी अर्थात् धितोपत्र दलाल, धितोपत्र व्यापारी तथा बजार निर्माता नियमावली 2064, सामूहिक लगानी कोष नियमावली 2067 र धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 गरी चारवटा नियमावलीमा संशोधन गरेको छ। संशोधित नियमावली फागुन 1 गतेबाट लागू हुनेछ। धितोपत्र व्यवसायी अर्थात् धितोपत्र दलाल, धितोपत्र व्यापारी तथा बजार निर्माता नियमावली 2064 को संशोधनमा क वर्गका ब्याङ्क तथा विशेष ऐनद्वारा स्थापित वित्तीय संस्थाको कम्तीमा 51% स्वामित्व भएको कम्पनीले धितोपत्र व्यापारीको कार्य गर्न व्यवस्था गरिएको छ भने धितोपत्र दलाल व्यवसायीको सम्पत्तिको स्रोत खुलाउनु पर्ने उल्लेख छ। साथै दलाल व्यवसायीले मार्जिन कारोबार र प्रत्याभूतकर्ताको पनि काम गर्न सक्ने उल्लेख छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 संशोधनमा सार्वजनिक निष्कासनमा बुक बिल्डिङको विधि प्रयोगमा ल्याउन सक्ने व्यवस्था छ भने धितोपत्र निष्कासनको अवधि 30 दिनबाट 15 दिनमा झारिएको छ। साथै हकप्रद निष्कासनको प्रस्ताव 2 महिनाभित्र साधारण सभामा प्रस्तुत गर्ने नयाँ व्यवस्था गरिएको छ। यसैमा विदेशी मुलुकको पुँजी बजारमा लगानी गर्न खुल्ला गरेको छ। सामूहिक लगानी कोष नियमावली 2067 को संशोधनमा बीमा कम्पनीले पनि सामूहिक कोष सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। धितोपत्र व्यवसायी अर्थात् मर्चेन्ट ब्याङ्कर नियमावली 2064 को संशोधन गर्दै बोर्डले मर्चेन्ट ब्याङ्कहरूलाई जगेडा कोष राख्न अनिवार्य गरिएको छ भने सञ्चालक तथा कार्यकारी प्रमुख धितोपत्र दलाल वा केन्द्रीय निक्षेप दलाल वा मर्चेन्ट ब्याङ्कर या क्रेडिट रेटिङ संस्थामा लाभको पदमा नरहेको व्यक्ति हुनुपर्नेछ। नियमावलीमा भएको संशोधनले प्राथमिक बजारमा संरचनात्मक सुधार भई वास्तविक क्षेत्रका कम्पनी आकर्षित हुने, हकप्रद सेयर निष्कासन सम्बन्धी व्यवस्था थप प्रभावकारी हुने, विदेशी लगानी भित्राउन सहजीकरण हुने, खुलामुखी योजनाको प्रवर्धन तथा सामूहिक लगानी कोष सञ्चालन थप प्रभावकारी हुने विश्वास लिइएको छ। यस्तै धितोपत्र व्यवसायीको पुँजी कोष थप मजबुत हुने, धितोपत्र व्यापारीको प्रवेश भई समग्र पुँजी बजारको विकास तथा विस्तारमा सहयोग पुग्ने बोर्डको विश्वास रहेको छ। हरिशरण नेउपाने, काठमाडौँ।